द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हे भ्राता राम, म त केही बुझ्न नै सकिरहेको छैन। हजुर जस्तो सुरवीरले आफ्नो राज्यलाई यसरी छोड्न उचित हुन्छ? हे राम, हजुरको एक आज्ञाको मात्र पर्खाइ छ। म अहिले राजा दशरथसँग युद्ध गरेर राज्य हजुरको पाउमा अर्पण गर्न सक्छु।
के कुरा गर्दैछौ लक्ष्मण? तिमी आफ्नो पितासँग युद्ध गर्छौ?
जुन राजाले अन्यायको विरुद्ध निर्णय गर्न सक्दैन, आफ्नै पुत्रलाई राज्यबाट निष्कासन गर्छ, मैले कसरी उसलाई पिताको रूपमा स्वीकार गर्ने?
हामीलाई त पिताश्रीप्रति झन सहानुभूति हुनुपर्ने हो लक्ष्मण।
सहानुभूति?
हो लक्ष्मण, बिचरा महाराज दशरथ जो 10 इन्द्रियको मालिक हुनुहुन्थ्यो, स्वराज्य अधिकारी हुनुहुन्थ्यो, उहाँ व्यर्थ सङ्कल्परूपी मन्थराको प्रभावले प्रश्नरूपी कैकेयीको वशमा परेर उहाँबाट यो निर्णय हुन पुगेको हो।
हो नि लक्ष्मण, बिचरा त्यो स्वराज्य अधिकारी आत्माले आफ्नो विवेक, पवित्रता र समर्पण भावलाई गुमाउनु पर्यो। जुन राज्यमा विवेक र पवित्रता छैन त्यसको अवस्था कस्तो होला?
त्यसो भए हामी जस्ता राजकुमारहरू यसरी वनवासमा बस्ने अब?
हे लक्ष्मण, हाम्रो यो वनवासमा ठूलो कल्याण लुकेको छ। यो बेहदको वैराग्यले हामीलाई विकारहरूबाट बचाई परमात्मा रामको समीप लैजानेछ।
बेहदको वैराग्य, यसको अर्थ के हो भ्राता?
यो वनवास हाम्रो तपस्वी जीवनको यात्राको प्रतीक हो लक्ष्मण। यो तपस्याले नै परमात्मा प्राप्ति हुन्छ, त्यसैमा नै परमानन्द छ।
हे आत्माराम, हजुरले यो वैराग्य जीवनलाई परमानन्द भन्दै हुनुहुन्छ। आनन्द के हाम्रो राज्यमा थिएन र? एकातर्फ आफ्नो अधिकारको लागि कुनै पहल नै नगरी सबै छोडेर आउनुभयो, अनि यो अभाव एकान्तयुक्त वनवासलाई कसरी परमानन्द भन्न सक्छ?
लक्ष्मण, तिमी मानव जीवनको लक्ष्यको प्रतीक हौ। लक्ष्य प्राप्तिको लागि यसरी हताश हुनु राम्रो हुँदैन। राम रूपी ज्ञान र विवेकको श्रीमतलाई धारण गर। जुन योगी जीवनलाई तिमीले अभाव र एकान्त भनिरहेको छौ, वास्तवमा त्यही योगले नै सर्वप्राप्ति र एक परमात्मा प्रेमको सौभाग्य दिलाउँछ।
हो लक्ष्मण, परमात्मा प्रेममा जुन परमानन्द छ त्यसको तुलना कुनै राज्य सत्ताको सुख शैलमा हुँदैन।
ठिकै छ माता, यदि हजुर यसैमा सन्तुष्ट हुनुहुन्छ भने मेरो भन्नु केही छैन। म त हजुरहरूको सेवाको लागि नै यहाँ सँगै आएको हो। आज्ञा होस् भ्राता।
हे लक्ष्मण, तिमी धारणाको प्रतीक हौ। परमात्माले मानव जीवनका लागि दिनुभएको श्रीमतलाई तिमीले अनुशासित भएर धारणा गर्छौ, तर लक्ष्य प्राप्तिको लागि धारणा गर्दा तिमी धेरै सावधान रहनुपर्छ।
कस्तो सावधानी भ्राता?
जब कुनै प्रीत बुद्धि आत्मा ज्ञान धारणाको लगनले परमात्माको समीप हुँदै जान्छ, तब तब मायाले उसलाई आफ्नो बनाउन विपरीत बुद्धि बनाउने पुरा कोसिस गर्छ लक्ष्मण।
हे परमात्मा राम, ढुक्क हुनुहोस्। म आफ्नो लक्ष्य प्राप्तिको मार्गमा एकदमै अनुशासित भएर खडा छु। मायाले मेरो बुद्धि भ्रष्ट गराउन कदापि सक्दैन।
मलाई तिमीमाथि विश्वास छ लक्ष्मण, तर माया अति नै सूक्ष्म रूपमा आउने गर्छ। उसलाई चिन्न पनि एकदमै कठिन हुन्छ। हाम्रो कमजोरीको सजिलै फाइदा उठाएर हामीलाई रावण राज्यमा फिर्ता लैजान सक्छ लक्ष्मण।
हे प्रभु, हे परमात्मा राम, मैले कहिल्यै हजुरको हात छोड्ने छैन। यदि माया मेरो मुख कालो गर्न आइहाल्यो भने पनि म उसको नाक काटेर पठाइदिन्छु।
आहा, यो वन कति सुन्दर छ। यी बोट बिरुवाहरू, सुन्दर फूल, निश्चल प्राणीहरू, आहा कति सुन्दर मनमोहक प्रकृति। साँच्चै नै दरबारभित्रको कृत्रिम सजावट भन्दा त यो प्राकृतिक सुन्दरता त लाखौं गुणा मनोरम छ। हँ, के थियो त्यो? कति सुन्दर मृग! यति आकर्षक मृग त मैले जीवनमा देखेकी थिइनँ। अझ स्वर्णको रहेछ। यसलाई आफ्नो वशमा गरेर पाल्न पाए त, तर समाउने कसरी? हे परमात्मा राम, हे परमेश्वरपति,
के भयो सीते?
हेर्नुहोस् न स्वामी, कति सुन्दर मृग। मलाई यो मृगको चाहना भयो। म यसलाई पाल्न चाहन्छु प्रभु।
सीते, तिमी त राज्यको सुखभोगलाई त्यागेर परमात्मा प्राप्तिको लागि यो बेहदको सन्यास धारणा गरेकी छौ। फेरि यो एक मायावी मृगमा बुद्धि फसाउनु सुरक्षित छैन सीते।
हे परमात्मा राम, यो मृग अति सुन्दर छ। हजुर निश्चिन्त हुनुहोस्, यसको मायाले मलाई केही गर्न सक्ने छैन।
सीते, तिमी पवित्र आत्माको प्रतीक हौ। पवित्रता भगवत प्राप्तिको आधार हो। यसरी इच्छा कामना आदिले मनलाई कमजोर बनाएर बुद्धि दूषित गर्नु राम्रो होइन। जुन सीताले परमात्माको समीपताको लागि दरबारको सुखशैल भोग विलास आदि त्यागेर पवित्रता रोजिन्, उनलाई आज एउटा मायावी मृगले आकर्षित गर्दैछ।
हे प्राणनाथ, के प्रकृतिको मनोरम सुन्दरतामा मोहित हुनु मानवको प्राकृतिक स्वभाव होइन? हे परमात्मा, हजुरको सानिध्यताको लागि मैले सारा सुख सुविधा त्याग गरेर यस सन्यास आश्रममा आएकी हुँ। के मेरो यति अधिकार पनि छैन कि म हजुरसँग केही माग्न सकूँ?
ठिकै छ सीते, तर ख्याल राख्नु, यसरी इच्छामा फस्नु राम्रो त होइन। तर म तिम्रो लक्ष्यको स्मृति दिएर जाँदैछु। आफ्नो जीवनको लक्ष्य र धारणालाई कहिल्यै नबिर्सिनु। लक्ष्मण, सीताको ख्याल राख्नु।
लक्ष्मण, प्रभु जानुभएको त धेरै समय भइसक्यो। मेरो मन आत्तिँदैछ। के तिमी गएर हेरेर आउँछौ?
मा सीता, म आज हजुरको व्यवहार नै बुझ्न सकिरहेको छैन।
के भन्दैछौ लक्ष्मण? म त श्रीरामलाई केही विपद पो पर्यो कि मद्दतको लागि जाऊ पो भनेकी त।
तिनै लोकको मालिक परमात्मा रामलाई विपद? हे माता, हजुर पहिले नै इच्छाको वशमा परेर परमात्माबाट टाढा भइसक्नु भएको छ। के अब लक्ष्य र धारणा पनि त्याग्ने विचार छ?
तर लक्ष्मण,
माता सीता, आफ्नो ज्ञान त त्यागिसक्नुभयो। अब हजुरको पवित्रताको आधार भनेको म मात्र छु। यदि अब आफ्नो लक्ष्य र धारणालाई पनि त्याग गर्नुभयो भने ठुलो सङ्कट आउँछ माता।
म देख्दैछु लक्ष्मण, तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्दैछौ।
क्षमा माता, ठिकै छ, म जाँदैछु। तर माता, कुनै पनि परिस्थितिमा पनि परमात्माद्वारा निर्धारित यो मर्यादाको रेखा ननाघ्नुहोला।
यो आत्मा सीतालाई बल्ल आफ्नो वशमा गर्न सकिने भइयो। बिचरीलाई के थाहा, यसले ज्ञान र धारणालाई आफूभन्दा टाढा बनाएर आफ्नै खुट्टामा बन्चरो हानेकी छे। यसलाई अब म मेरो राज्यमा लिएर जान्छु। यो त अझै पनि मर्यादाको रेखाभित्रै रहेछ। यसलाई त यसरी लैजान असम्भव छ। कुनै युक्ति रच्नु पर्यो। भिक्षाम देहि, भिक्षाम देहि।
हे महात्मा, मलाई क्षमा गर्नुहोस्। तपाईँ यस्तो समयमा आउनुभएको छ। अहिले मेरो स्वामी पनि यहाँ हुनुहुन्न। कृपया केही समय त्यहीँ विश्राम गर्नुहोस्। म पछि हजुरलाई भिक्षा दिनेछु।
हे देवी, तिमीलाई थाहा छ तिमी अन्जानमा पाप गर्दैछौ। यसरी घरमा आएको भिक्षुलाई भिक्षा दिन विलम्ब गर्दैछौ।
क्षमा महाराज, म यसरी परमात्माको श्रीमतको यो मर्यादाको रेखा नाघ्न सक्दिनँ।
यो वृद्ध बुद्धि आत्मालाई वशमा पार्न सकिँदैन जस्तो छ। तर जबसम्म ऊ यस मर्यादाको रेखाभित्र छे, म केही गर्न पनि त सक्दिनँ। छिट्टै केही गर्नु पर्यो। ठिकै छ मूर्ख स्त्री, यसरी दैलोमा आएका भिक्षुलाई विलम्ब गरी खाली हात पठाएर ठुलो पाप गर्दैछेस्। म तँलाई श्राप दिन्छु।
महाराज क्षमा गर्नुहोस्, महाराज क्षमा। ठिकै छ, म त्यहीँ आएर तपाईँलाई भिक्षा दिनेछु।
बल्ल यो आत्माले मर्यादाको रेखा पार गरी। अब त यससँग ज्ञान, लक्ष्य, धारणा केही छैन। यो त विनाशकाले विपरीत बुद्धि भइसकी।
दुष्ट पापी, मैले तँलाई चिन्न भुल गरेँ।
अब केही फाइदा छैन देवी, तिमीले मर्यादाको रेखा पार गरिसक्यौ। इच्छा कामनाको वशमा परेर परमात्मा रामको हात पनि छोड्यौ। आफ्नो ईश्वरीय जीवनको लक्ष्यलाई बिर्सेर धारणा पनि त्याग्यौ। अब त तिमी पुरै मेरी भइसक्यौ आत्मा।
मेरी भइसक्यौ।
नाइ, नीच कपटी स्वामी, हे प्रभु बचाउनुहोस्, हे परमात्मा राम।
यसले केही फाइदा छैन, तिमी मेरो चङ्गुलमा फसिसक्यौ। कालको पन्जाबाट बरु कोही फुत्किएला, तर म रावणको पन्जाबाट फुत्किन असम्भव छ। रावण हुँ म, रावण। अति तेजस्वी, अति प्रतापी रावण। हे सीता, तिमी जस्ती देवीको स्थान यो वन होइन, मेरो स्वर्ण दरबार हो। हिँड मसँग।
हे राक्षसराज रावण, तिम्रो विनाशले तिमीलाई यहाँ डोर्याएको हो। एकातर्फ आफूलाई तेजस्वी प्रतापी योद्धा भन्छौ, अर्कोतर्फ एक पवित्र आत्मालाई यसरी छलद्वारा बन्दी बनाउँछौ। यति ठुलो अधर्म गर्दैछौ।
जसले स्वयं 63 जन्मदेखि यी आत्माहरूलाई मेरो चङ्गुलबाट बचाउन सकेन, उसले मलाई पाठ पढाउँदैछ।
यो ड्रामामा हरेकको समय निश्चित छ रावण। तिमीले 63 जन्मदेखि मेरा बच्चाहरूलाई गुलाम बनाएर राख्यौ। अब म यिनीहरूलाई पवित्र बनाएर घर लैजानेछु।
बच्चा? कसको बच्चा? हे परमात्मा राम, यी सबै आत्माहरू मेरा प्रजा हुन्। म यति सजिलै कहाँ छोड्छु र?
ठिकै छ रावण, यदि अधर्मको मार्ग त्याग्दैनौ भने यसको सजाय भोग्नलाई पनि तयार बन।
हे आत्मा राम, मैले त सुनेको थिएँ तिमी अति पराक्रमी छौ। फेरि यो युद्ध भूमिमा शस्त्र पनि चलाउँछौ कि वचन मात्र? ल, मेरो यो बाणको सामना गर। काम विकारको बाण,
सम्पूर्ण पवित्रताको बाण,
क्रोधको बाण,
शान्तिको बाण,
लोभको बाण,
सन्तुष्टिको बाण,
मोहको बाण,
प्रेमको बाण,
अहंकारको बाण,
विनम्रताको बाण, आफ्नो अनादि स्वरूपमा स्थित भई देह अभिमानलाई त्याग्नेवाला आत्म अभिमानी भव।